नमस्ते गुरु,
नमस्कार, जय शम्भु।
आराम हुनुहुन्छ है?
आरामै छु, चलिराखेको छ, गरिराखेका छौँ।
आश्रम चलिरहेको छ। अहिले तपाईँहरूले जुन प्रकारको छ नि फोटोहरू राखेर चामल राखेर पूजा गर्नुभएको छ, के हो खास?
यो यस्तो हुन्छ, हामीले फोटो राखेर गर्ने विधि भनेको चाहिँ यो चाहिँ दुईजना श्रीमान श्रीमतीको, हजुर, श्रीमान श्रीमतीको सम्बन्ध, उहाँहरू टाढा हुनुहुन्छ, उहाँहरूको कुरा मिलिरहेको छैन, झैझगडा भइरहेछ भने उहाँहरूको सम्बन्धलाई मिलाउने काम गर्नको लागि चाहिँ हामीले दुईजनाको फोटो राखेर होइन, अनि हामीले यो गोपनीयताका लागि चाहिँ हामीले यो चामलहरू राखेका हुन्छौँ माथिबाट, नत्र भने हामीले यो फोटो राखेर चाहिँ उहाँहरूको मन मिलाउने कामहरू गरिरहेको छौँ।
महिला पुरुषको दुइटैको छ। त्यसरी गर्नुहुन्छ।
हजुर।
कतिपय गुरुहरूले, कतिपय माताजीहरूले होइन चाहिँ अब तपाईँहरूले उपचार गरेकैहरू फुटेजहरू हालिराखेको अवस्था पनि छ। त्यसले केही धार्मिक व्यक्तिहरूले चाहिँ यस्तो कुरा गर्दाखेरि हाम्रो धर्म संस्कार संस्कृतिमाथि प्रहार हुने र विदेशी संस्कारले चाहिँ हामीमाथि ठुलो प्रहारको रणनीति खेल्छ भन्ने कुरा गर्छन्। तपाईँ यो भनाइलाई विश्वास गर्नुहुन्छ या गर्नुहुन्न?
अब यस्तो हुन्छ, तपाईँको संस्कृतिमाथि प्रहार भनेको जसले नचाहिँदो अफवाह फैलाउँछ नि, त्यसलाई हामी एकछिनको लागि हो भनेर समर्थन गर्नेहरू पनि धेरै हुन्छन्। तर त्यो अफवाह हुन्छ कि त्यसलाई हाम्रो नेपालको संस्कृतिमा चाहिँ त्यहाँ हानि पुर्याइराखेको हुन्छ, उसले त्यो क्षेत्रबाट कब्जा गरिराखेका हुन्छौँ। हाम्रो नेपालीहरू यस्तो छ कि होमा हल्ला गरिदिने अनि साथमा समर्थन गरे जस्तो गरिदिने, अनि त्यही पारामा गयो भने त्यो हाम्रो संस्कृति विकृति आइ नै हाल्छ। अहिले भएको पनि यही छ, जतिपय पनि नेपालमा जति पनि धामी झाँक्री माता गुरु माताहरू हुनुहुन्छ नि, उहाँहरूले धेरै अफवाह फैलाइदिनुहुन्छ होइन, जस्तो हुँदैन हुने कामलाई पनि हुने भनेर भनिदिनुहुन्छ।
गुरु माताजीहरूले, झाँक्रीहरूले।
हाम्रो नेपाली जनताहरू यति सोझो हुनुहुन्छ कि उहाँहरू पत्याएर जानुहुन्छ, दुःख पाउनुहुन्छ। त्यो नगरौँ। हामी भन्छौँ कि संस्कृति जोगाउन र यदि सत्य गुरु बन्ने हो भने यथार्थमा टेकेर सत्य काम गरौँ, हुन्छ भने हुन्छ, हुँदैन भने कसैलाई पनि दुःख दिने काम नगरौँ। त्यो भनेको सच्चा गुरु हुन्छ, सच्चा मान्छे हुन्छ, त्यसले धर्म कमाउने काम पनि त्यहाँ गरिन्छ। मेरो भनाइमा चाहिँ त्यो लाग्छ, संरक्षण पनि हुन्छ, धर्मलाई संरक्षण पनि भयो नि त।
संरक्षण पनि हुन्छ धर्मको।
सत्य बोलेपछि त संरक्षण हुन्छ क्या, असत्य बोल्दा संरक्षण हुने होइन। एकछिन मानिदिउँ तपाईँलाई 10,000 मान्छेले,
भाइरल हुनको लागि कतिले गरिराखेका पनि छन् भन्ने कुरा आउँछ।
अब यस्तो भाइरल ठुलो कुरो भएन क्या, भाइरलै हुन परेन। यदि सत्य तपाईँको आत्मा सत्यदेखि तपाईँ काम गर्नुभयो भने हुन्छ भने तपाईँलाई भाइरलको हुनेको जरुरतै छैन क्या। त्यो सत्यतामा चाहिँ तपाईँको ठुलो प्रमाण हुन्छ। तर सत्य बिना बोलेको तपाईँ कति दिन झुट कति दिन लुकाउनुहुन्छ क्या? 2 दिन लुकाउनु होला, 5 दिन लुकाउनु होला, लास्टमा झुट त झुट पत्ता लाग्छ नि। अनि त्यो दिन गइहाल्छ,
राम्रै काम भएको पनि एउटा काम नराम्रो हुँदाखेरि हिलो छेप्यो।
त्यो गयो, त्यो छेप्यो।
अहिले जति पनि तपाईँले देख्नु भएको छ नि होइन, भगवानको नाम लिएर, शिवका नाम लिएर, नवदुर्गा भवानीको नाम लिएर कुनै चाहिँ झरनाबाट जल झरिराखेको हुन्छ, त्यो जलबाट विभिन्न प्रकारका क्यान्सर रोगदेखि विभिन्न प्रकारका रोग लागेका भनेर सञ्चार माध्यमहरूमा, टिपटपहरूमा हामीले धेरै देख्न सक्छौँ। यस्तो हुँदाखेरि तपाईँहरूको धर्म संस्कार संस्कृति होइन, आफूले बाबुबाजेले पुर्खाले गरेका चिजहरूलाई संरक्षण गरेर लानुपर्ने ठाउँमा एउटा चाहिँ भनौँ नराम्रो अखबार फैलिएको छ नि त।
अब त्यो चाहिँ म के भन्छु भने अफवाहको हावाको पछाडि, अहिले पनि मैले भने हावाको पछाडि जता जता हामी कुद्न थाल्यौँ नि त्यो बिग्रिन्छ, त्यो विकृतिमै फैलिन्छ। तर अहिलेसम्म मलाई एउटा जल खाएर क्यान्सर निको भएको प्रमाणित गरेर देखाइदिनु न, अनि म उहाँसँग बोल्न जान्छु, अनि हो रहेछ भन्छु। के हुन्छ भने म भगवान् मान्छु, म पूजा गरेर राख्छु, म विश्वलाई चिनाउने काम गर्छु अझ मैले सकेसम्म।
तपाईँले उहाँलाई भगवान मान्नुहुन्छ।
तर यथार्थमा के हुन्छ भने कुनै पनि जल भनेको यस्तो कुरा हो, त्यो स्वच्छको लागि राम्रो कुरा हो। हिमालयबाट बगेर आएको जल भनेको स्वच्छ हुन्छ। त्यो जल खाँदाखेरि हामीलाई स्वच्छपन हुनु, केही रोगहरूलाई उसले काटेर लानु अलग कुरो होला, तर क्यान्सर जस्तो भयानक रोगलाई चट्टै निको हुन्छ भन्नु चाहिँ म यसलाई अफवाह नै फैलाएको भन्छु होइन। किनभने यहाँ डाक्टर धामी डाक्टरहरूले सकिरहेका छैनन्, अनेकौँ वैज्ञानिकहरूले अनेकौँ खोज तलासी गर्दा सकिरहनु भएको छैन भने एउटा जलले निको पार्यो भने त अहिले जति पनि यहाँ क्यान्सरको बिमारी नेपालमा कति छन्, यसको तथ्याङ्क पत्ता लगाएर त्यही जल खुवाउन लैजाउँ न,
सबैजनाले त्यही जल बोकेर आयो भने त
अनि निको भइहाल्यो। डाक्टर किन चाहियो? क्यान्सरको डाक्टरै एउटा पनि चाहिएन।
यस्तो प्रकारको परिवेशले गरिसकेपछि तपाईँहरूको जुन यो आश्रममाथि काम गर्दाखेरि धक्का परेको छ कि छैन? मैले गुरुलाई सोध्न थालेको।
अब यस्तो हुन्छ, अफवाह फैलाउने भने यस्तो हुन्छ। अहिले पनि मैले कुरा अलिकति खोलिसकेको छु। जति पनि नेपालमा भएका तान्त्रिक विधिबाट धामी झाँक्री देउ माता हो भनेर गर्नुहुने माताज्यूहरूलाई र गुरुज्यूहरूलाई म के भन्छु भने यथार्थमा बस्नुहोस्, सत्यमा बसेर काम गर्नुभयो भने भोलि एकले अर्कोलाई गर्दा सपोर्ट हुने काम हुन्छ।
भोलि एकले अर्कालाई गर्दा खुट्टा तान्ने काम गरेको जस्तो हुन्छ क्या, जस्तो हिलो छापिरहेको हुन्छ।
हिलो छ्यापिराखेका छन् धर्ममाथि।
एउटा सत्य गुरुले यहाँ सत्य गुरु म हो भनेर बाँच्न सक्ने आधार अब छैन, काटिसक्यो धेरै कुराहरू छैन।
छैन। हो, माताहरूले पनि छैन।
एउटा माता सत्य भए पनि 10वटा विसत्य भएपछि के हुन्छ, ए त्यो माता पनि त्यही खालको त हो नि, त्यो गुरु पनि त्यही खालको त हो नि।
हो।
यहाँ अफवाह फैलाउने धेर भए, अफवाहको पछाडि फैलिने मान्छेहरू त्यत्तिकै भए। जे हो यथार्थ हाम्रो संस्कृतिमा पहिला बाउबाजेले पुर्खादेखि चलेर आएको, हाम्रो हिन्दू धर्ममा चलिआएको तान्त्रिक विधि हो है भनेर जसलाई थाहा छ, तान्त्रिक विधि चाहिँ हाम्रो बाउबाजेले पक्रेर लिएर आएका, उनीहरूले सम्हालेर लिएर आएको, यसले हिन्दू धर्मलाई पनि जगेर्ना गरेको छ है भनेर जसले जान्नु भएको छ उहाँहरूले सही बाटोमा लाग्नु भएको छ। यो होइन दुई दिन कमाउँ खाउँ भन्ने मान्छेहरू चाहिँ उहाँहरू यो हिन्दू धर्मलाई माया पनि गर्नुहुन्न, दुई दिन पछाडि हेर्दै जानुहोस् उनीहरू अर्कै धर्मतिर पनि गइसक्नुहुन्छ।
हिन्दू धर्मलाई यो भन्ने नि जुन प्रकारको अहिले चाहिँ ओडबाजी चलिराखेको अवस्था होइन, कोही चिल्लो कारमा हिँड्ने अवस्था होइन, गुरु महाराजहरू 2-4 दिन चिल्लो कारमा कुदेका पनि अवस्था देखिएका छन्।
हजुर हजुर हजुर।
उहाँ आफै झाँक्री भएर पनि आफूलाई आएको दशा गरा पनि उहाँले देख्नु भएनछ भन्ने कुरा पनि आएका थिए। तपाईँहरूलाई बिरामी पर्दा, तपाईँ आफै थलो पर्दा तपाईँले देख्नुहुन्छ कि हुन्न? ठ्याक्कै भन्नु,
यस्तो हुन्छ, हामीलाई कोही कुराहरू चाहिँ देखाइदिरहेको हुन्छ, त्यो सत्यतामा हामी देवी देवतालाई निष्ठापूर्वक उसलाई आराधना गरिन्छ भने हामीलाई आफ्नै सपनीमा हामीलाई त्यसलाई केही हुँदैछ है भनेर देखाउने झल्कोहरू देखाइदिन्छ, त्यसलाई हामीले मनन गर्न जान्न सक्नुपर्छ होइन। हामीलाई देखाइदिन्छ केही झलक झलुक, अबको मलाई केही सङ्कट आउँदैछ है भन्ने कुराहरू देखाइदिन्छ।
त्यसले बुझ्न जान्न सक्नु पर्यो।
अब नत्र भने कसैकोलाई अब के हुन्छ भने कतिपयलाई यथार्थ रूपमा ऊ देवी देवताको भक्त यदि होइन भने उसले अरू नै गुरु मार्फत मेरो के छ भनेर हेर्नुपर्ने अवस्था पनि आउँछ। गुरु भनेर मात्रै पनि हुँदैन, हुँदैन।
गुरु भनेर मात्र पनि हुँदैन, गुरु भनेर ठगी गरेका पनि छन् केही व्यक्तिहरू त्यस्ता।
अब यस्तो छ, नेपालमा त विकृति नै छन्।
तपाईँले त्यस्तो देख्नुहुन्छ?
यहाँ तपाईँको काठमाडौँमा हेर्ने हो भने तपाईँको 100मा 95% विकृति छ, 5% सत्य धामी झाँक्री भेट्नुहुन्छ र भेटाउनुहुन्छ, नत्र तपाईँले भेटाउनु हुँदैन।
अहिले जतिपयको छ नि, तपाईँले अब यहाँ चाहिँ लामो लस्कार मान्छे लागे, भक्तजन आयो भने तिनी कामिराखेका छन्, तिनी चिच्याइराखेका छन्, तिनी कपाल भुत्ल्याइराखेका छन्, त्यस्ता फुटेजहरू टिकटकहरूमा अनलाइनहरूमा आइराखेका छन्। यसलाई कानुनी तरिकाले के गर्नुपर्छ, झाँक्रीहरूले के गर्नुपर्छ, झाँक्रिनी माताहरूले के गर्नुपर्छ भनेर भन्नुहोस्।
अब यस्तो छ, अब त्यो चाहिँ के हुन्छ भने यदि हामी सत्य गुरु हौँ भने बिरामीलाई 5 हात 10 हात पर राखेर हामीले उपचार गर्न सक्यौँ भने त्यो सत्य गुरु हो।
अर्काको एउटा चरित्र हत्या भयो भन्ने कुरा पनि आइराखेको छ।
तर उसलाई छुँदैमा पिट्दैमा त्यो बिमारी निको हुने भन्ने होइन। बिमारी निको हुने भनेको मन्त्रले हो, शक्तिले हो। तर त्यो शक्तिहीन र मन्त्रहीन भएका व्यक्तिहरूले चाहिँ के गर्छन् भने अनि कुट्ने पिट्ने लछार्ने, अनि त्यो पनि अझ टिकटकमा हाल्ने अनि भिडियो बनाउने, भाइरल बन्नको लागि म यस्तो पनि उपचार गर्छु है भनेर भन्न खोज्नु भएको हो। तर त्यो देखाउनु जरुरतै छैन क्या। तपाईँले निको पारेर जानु न, त्यसले 10वटा बिमारी लिएर आउँछ।
हो,
हाम्रो चाहिँ धारणा यो हो, हामी एउटा बिमारीलाई राम्रोसँगले उपचार गऱ्यौँ भने त्यो बिमारीले 10जना बिमारी लिएर आउँछ, तानेर लिएर आउँछ।
अर्को तानेर ल्याउँछ, राम्रो हुन्छ, आउँछ।
जहाँ निको भयो त्यहाँ आउने हो नि, हो त्यसरी हो। तर यो चाहिँ विकृति नै हो, यो चाहिँ विकृति हो।
हुने कुरा मात्र गर्नु पर्यो, सक्ने मात्र काम गर्नु पर्यो नि, होइन गुरु?
नसक्ने सक्दिनँ भन्नु पऱ्यो क्या, पाइयो नि।
अँ,
मैले गर्न सक्दिनँ भने म गर्न सक्दिनँ भन्न पाइयो नि।
पाइन्छ।
सबै कुरा जानेको भन्ने हुँदैन नि।
हो,
डक्टरले सबै पेसा त जानेको हुँदैन नि, सबै जान्दैन नि, हरेक हुन्छ नि।
एउटै डक्टरले जान्दैन नि त नि।
हो, मैले पनि कुन कुन विधामा सक्छु, कुन कुनसम्म सक्छु, यहाँसम्म मेरो क्याप्चरमा सक्छु है भन्ने चाहिँ मैले गर्न सक्छु भनेर हात हाल्ने हो।
हो हो,
गर्नै नसक्नेलाई चाहिँ म सक्छु भनेर हात हाल्नु भनेको चाहिँ मूर्खता हो। त्यो मूर्खता हो, आफै गिर्नु हो नि त,
आफू गिर्नु हो, आफूले गरेको कामको पेसाको दाग लाग्नु हो।
दाग लाग्नु हो। यो चाहिँ म विकृति नफैलाउनु भनेर मैले अहिले पनि भनिसकेँ, मैले योभन्दा अगाडि पनि भनेको छु, कसैले पनि हामी विकृति नफैलाउँ, सत्य गरौँ न, हामी सत्य गरौँ। नेपाल एउटा तपोभूमिमा बसेर नेपालका तान्त्रिक विधिबाट यति गर्न सक्यो। पहिला हेर्ने हो भने पृथ्वीनारायण शाहको पालामा तान्त्रिक विधिबाटै यो देशलाई जोगाएर लिएर आएको यथार्थ त पृथ्वीनारायण शाहकोसँग छ नि। त्यो यथार्थलाई हेर्ने हो भने त हामी त कहाँ पुग्छौँ होला त, तर छैन। अहिले विदेशीले सिकिसके बरु तान्त्रिक यथार्थ तान्त्रिक उनीहरूले चलाएर देखाउँछन्, तर नेपालमा त्यो यथार्थ देखाउँदैनन्, उल्टो देखाइदिन्छ।
हो, गोप्य तरिकाले पूजा पनि हुन्थ्यो नि, तान्त्रिक विधिबाट चाहिँ देखाउन हुँदैन, जे पूजा गरे पनि हामीले देखाउन हुँदैन भन्ने गोप्यता तपाईँहरूले भङ्ग गर्नुभयो भन्ने आरोप आउँछ नि त, के भन्नुहुन्छ?
अब यस्तो हुन्छ, हामीले लगभग लगभग गोपनीयता हदपद भङ्ग गरेका छैनौँ। हामी कसरी भनौँ भने कसैको पूजा गरिरहेको ठाउँमा तपाईँहरू जस्तै अब आउनुहुन्छ, खिच्नुहुन्छ, तर पनि हामीले त्यो फोटोलाई चाहिँ संरक्षण गर्छौँ है।
केही झाँक्रीहरूले त गरेका छन् नि त।
सबैभन्दा ठुलो कुरो पूजा विधि खिचे पनि त्यो फोटो चाहिँ देखिनु भएन क्या, गोपनीयतामा हुनु पर्यो। त्यो गोपनीयता भङ्ग भयो देखाउँदैनौँ हामी,
कसै कामदै आयो भने तपाईँहरू देखाउनुहुन्न, बरु उपचार गर्नुहुन्न।
बरु उपचारै गर्दैनौँ, किन देखाउने भनेको
कामदै आएर कसैले फुटेज बनायो भने तपाईँ गर्नुहुन्न, तपाईँको बदनाम हुन्छ।
गर्दैनौँ हामी। त्यो त अब भोलि अब ऊ आउला, कामदै आएको बिरामी के हुन्छ भने कहिले धामीसँगै पनि आउँछ क्या, ऊ जुझ्नलाई आउँछ, हो जुझ्नलाई आउँछ नि।
बनाउँदै नाटक गराएर
अनि त्यो जुझ्न आएपछि के हुन्छ, ओ फलाना धामीले मेरै फलाना धामीले फलाना बिमारीलाई लछार पछार गर भनेर हालिदिइसक्छ, अनि त्यो विजय त आफ्नो भएन, त्यो
हो सत्य काम गर्ने गुरु महाराजहरूको बदनाम भयो, झाँक्रीहरूको।
बदनामै भयो। नेपालमा हेर्नुहोस् तपाईँले, जति पनि सत्य यथार्थ धामीहरू हुनुहुन्छ उहाँहरूले कहिले एउटा भिडियो पनि बाहिर निकाल्नु भएको छैन,
आफ्नो अनुहार पनि देखाउन चाहनुहुन्न।
आफ्नो अनुहार पनि देखाउन चाहनु भएको छैन।
त्यस्ता गुरुहरू पनि छन्
अझै पनि हाम्रा गुरुहरू हुनुहुन्छ, मेरा पनि गुरुहरू हुनुहुन्छ, उहाँले आफ्नो अनुहार पनि देखाउँनुहुन्न अहिलेसम्म पनि।
अहिलेसम्म।
सत्य यथार्थ उहाँमा छ नि त, जे छ शक्ति उहाँमा छ नि, बाहिर देखाएर मात्रै शक्ति देखिने कुरा होइन के।
काम गरेर देखाउनु
पशुपतिकोमा महादेवले शक्ति देखाउनु पर्छ र भक्तगण त्यत्तिकै तानिएर आइरहन्छ।
पर्दैन, आउँछ।
हो, त्यस्तै शक्ति देखाउनु पर्यो क्या हामीले पनि। यो चाहिँ भनेको मैले जति पनि गुरुहरू हुनुहुन्छ, माताज्यू हुनुहुन्छ, उहाँहरूलाई आफू एक ठाउँ बसेर शक्ति देखाउनुहोस् न।
सुध्रिनु पर्यो, शुद्धिकरण हुनु पर्यो।
हो, शुद्धिकरण त हुनु पर्यो।
हामी धामी झाँक्री पनि सुध्रिनु पर्यो।
तान्त्रिक विधिबाट यदि हामी तान्त्रिक विधिबाट नेपालमा यदि साँच्चैकै नेपाली जनता दुःख परेकाहरूलाई हामी न्याय दिने, हामी उपचार राम्रो गर्ने हो भने हामी सुध्रिन पर्यो, आवश्यक छ।
हस्, समय दिनु धन्यवाद गुरुलाई।
धन्यवाद।